स्वरूपमा यति ठुलो एउटा छैन के अरे सुन्दरता थपिनेछ। एउटा जीवित सम्पदा, एउटा जीवित विश्व।
ग्रिन टीमा गऱ्यौँ।
6, 6:30तिर भन्थ्यो के अरे, यो 7 बजीतिरदेखि चाहिँ 9 बजीसम्म 2 घन्टा, 2.5 घन्टा चाहिँ हामी यहाँ काम गर्छौँ प्रत्येक दिन। छेउछेउमा नरिवल रोप्दैछौँ अनि भत्किएकोहरू चाहिँ यस्तै हो पिच नबिग्रोस् भनेर सफा गर्छौँ। त्यहाँ बेल्चा लगायतका सामग्री के अरे औजार पनि हाम्रो प्रयोग हुन्छ, विशेष चाहिँ डोजरले खन्छ। र यस्तो हाम्रो यो मेलोमा यहाँहरू आउनुभयो, हामी उतै आउँथ्यौँ, दुःख पाउनुभयो है, उतै आइहाल्थ्यौँ हामी। अघि मैले उतै पाएको थिएँ जानकारी चाहिँ। धन्यवाद दिन चाहन्छु हाम्रो के अरे दाजु भनेर मैले सम्बोधन गरेँ, दाजु भाउजू लगायत हाम्रो बहिनीहरू, भान्जीहरू, नानीहरू सबैजनाले सहयोग गर्न लागि यहाँसम्म दुःख पाएर आउनुभयो। सहयोग पनि दिनुपर्ने, कता है झोर जङ्गलमा कुदिहिँड्नुपर्ने स्थिति पनि छ, के भन्ने अनौठो खालको छ। यो माथि अब अहिले देखिँदैन, के अरे माथि अहिले कुहिरोले छेकेको छ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने स्थल। त्यसको लागि हामीले बृहत कार्यक्रमहरू पनि गरिरहेका छौँ, अभियान चलिरहेको छ। लगभग अब 4-5 करोडको यस्तो हाराहारीमा, अब ठ्याक्कै एक्ज्याक्टली नम्बर यति है भन्न चाहिँ सकिनँ मैले, त्यो चाहिँ हेर्नै पर्छ। पैसा उठेको छ, त्यहाँ बनाउँदैछौँ हामीले। र त्यो सुम्निमा पारुहाङको प्रतिमा बनिसकेपछि धरानमा धरानको परिचय नै खाल्टो हुनेछ। धरानको स्वरूपमा यति ठुलो एउटा छैन के अरे सुन्दरता थपिनेछ, जसको कारणले हजारौँ लाखौँ देशभर विश्वभरबाट त्यो कुरालाई हेर्नलाई चाहिँ मानिसहरू आउनेछन् भन्ने विश्वासका साथ हामी बढिरहेका छौँ। र यो हाम्रो अभियानमा जोडिनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो दत्त दाई लगायतका सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब नाम भनिरहँदा रात पर्छ अहिले, थुप्रो छौँ होइन। धन्यवाद छ यहाँहरू सबैजनालाई। हामी एकअर्कासँग मिलेर जोडेर काम गरिरहेको अवस्था हो। यहाँहरूलाई चाहिँ पुर्खाले आशिष दिउन्। हामी सबैजना कसै न कसैको छोरा, कसै न कसैको छोरी हौँ। त्यसो भएको कारणले आफ्ना आमा बाबा, बाजे बोजू होइन, आफ्नो पुर्खा भनौँ न, आफ्नो पूर्वज लाई माया गर्नुपर्छ, सम्झिरहनुपर्छ भन्ने एउटा उदाहरण चाहिँ नै हामीले त्यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गरेर एउटा सन्देश यस्ता नानीहरूलाई हामीले सिकाउनु पर्ने कुराहरू पनि सिकाउने हो, त्यो चिज हो। त्यसले गर्दाखेरि एउटा जीवित सङ्ग्रहालय, एउटा जीवित सम्पदा, एउटा जीवित विश्वविद्यालय जे भन्दा पनि हुन्छ र तपाईँ हामी जुटेर काम गर्न सकिँदो रहेछ भन्ने कुराको एउटा उदाहरण हामीले त्यहाँ बनाउँदैछौँ। त्यसको लागि धन्यवाद दिन चाहन्छु। संसारभरिबाट हामीलाई हेरिराख्नुहुनेहरूलाई धन्यवाद छ र धरानबाट हामीलाई हेरिराख्नुहुनेहरूलाई पनि धन्यवाद छ। यस्तो खालको काम हाम्रो हुन्छ, तपाईँहरू पनि आउनुहोस् होइन। यो नगर प्रमुखले मात्रै बनाउनु पर्ने भन्ने छैन होला होइन, दुई चारजना श्रमदाता नगर प्रमुखले बनाउनु पर्ने कुरा मात्रै होइन होला। सबैजना आउनु होला। यो माथि हामी भन्ज्याङसम्मै जान्छौँ।
र अरू अरू वडातिर पनि हामीले अब बाटो बनाउनका लागि हाम्रो श्रमदान गर्नेछौँ। र यसपालिको श्रमबार चाहिँ हामी ऐश्वर्य मार्गको त्यो भत्केको बाटो निर्माण गर्ने, त्यहाँ खासै त्यस्तो श्रमदाताको काम त छैन, डोजर र उसकै काम हो, त्यही पनि त्यहाँ हामी उपस्थित भएर हाम्रो सहभागिता त्यहाँ हुनेछ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु, विशेष हाम्रो दाजु भाउजू लगायत सबै परिवारको सुस्वास्थ्य, दीर्घायु, सफलताको शुभकामना दिन चाहन्छु। यति भन्न चाहेँ मैले है। धन्यवाद छ, धन्यवाद छ। ए उहाँलाई यो खदा चाहिँ एकदम यो यसैको लागि यो प्रिन्ट भएर आएको छ। त्यो चाहिँ यो खदा पठाइदिएर सहयोग गर्नुहुने हाम्रो अलिसा राई, उहाँ एक्ट्रेस हुनुहुन्छ। उहाँको बडा बाबा कि कसो भन्ने मैले ठ्याक्कै स्मरण भएन, उहाँले पठाइदिनु भएको, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अत्यन्तै राम्रो खदा यहाँले पठाइदिनु भएको छ है। धन्यवाद सबैजनालाई, हृदयदेखि धन्यवाद।